पुतलीको कथा। कसैको जीवनसँग मेल खान गए माफ पाउँ। दूरदराजको सानो गाउँमा जन्मिएकी पुतली, जो पुतली जस्तै सुन्दर छे, पुतली जस्तै चञ्चल छे, ऊ पनि उड्न चाहन्छे पुतली जस्तै, फुलहरूमा डुल्न चाहन्छे पुतली जस्तै। उसका साना साना पखेटाहरूमा थोरै थोरै सपनाहरू बाँधिएका छन्। पुतली सानी छे, हँसिली छे, पुतली पुतली जस्तै छे। हेर्दा हेर्दै पुतली 16 वर्ष पुगे। उसका शरीर मनमोहक भएका छन्। इन्द्रेणीले आफ्नो रङ पुरा गर्न उसकै ओठहरूबाट लाली चोरेर लैजान्छ। ऋतुले उसकै चञ्चलतालाई देखेर वसन्त बोलाउँछ। चराहरू चिरबिर चिरबिर गर्दै उसैको गीत गुनगुनाउँछन्। घाम उसैलाई हेरेर मुस्कुराउँछ। हावा उसैको इसारामा बहकिन्छ र उसको यौवनको नसामा डुबेर मौसम पनि बेमौसमी भइदिन्छ। उसका ठुला ठुला पखेटाहरूमा धेरै धेरै रङ अनि धेरै धेरै सपनाहरू थपिएका छन्। सानी पुतली अब ठुली पुतली भइसके। ठुली पुतली खुसी साथ रमाउँदैछ आफ्नो सपनाको मिठो संसारमा, न्यानो कल्पनामा। तर एक साँझ, त्यो साँझ पल्लो भिरबाट एकान्त बाटो घाँस बोकेर फर्कँदै गर्दा एउटा अधवैसे पापीको कामुक नजर उसमा पर्छ। त्यो पापी एक्कासी पुतलीको अगाडि हाम फाल्छ। एकैछिनमा घाँसको भारी एकापट्टि पछारिन्छ र पुतली अर्कोपट्टि। त्यो पापीले पुतलीलाई भुइँमा बेसमारी चेप्छ अनि त्यसले पुतलीलाई यसरी लुच्न सुरु गर्छ जस्तो कि एउटा भोको बाघले सानो पाठोलाई लुची लुची खाइरहेछ, दुखाइ दुखाइ चपाइरहेछ। पुतली थुनिएको आवाजले यसरी चिच्याउँदैछ जस्तो कि भालाले घोपिएको बदेल आफ्नो ज्यानको भिख माग्दै चिच्याइरहेछ, च्वाँ च्वाँ, तर सुन्ने कोही पनि छैन। यसरी छटपटाउँदैछ जस्तो कि बाण लागेर छटपटाएको हरिण, तर देख्ने कोही छैन। ऊ बारम्बार बिन्ती गर्दैछ, आइया दाई मलाई छोडिदिनुहोस्, दाई मलाई छोडिदिनुहोस्। एकैछिनमा पुतली रक्ताम्य हुन्छ। आँसुभन्दा बढी रगत बग्छ, रगतभन्दा बढी आँसु बग्छ। त्यो अजङ्ग शरीरले भुइँमा बेसमारी कुच्याएको उसको कमलो शरीर दुखाइले भुइँमै टाँसिन्छ। पुतली उठ्नसम्म सक्दिन। उनी धेरै बेर रुन्छे, चिच्याउँछे, कराउँछे, तर सुन्ने कोही छैन। निकै बेरपछि लछारिएको मन, पछारिएको घाँसको भारी र लुटिएको शरीर बोकेर आँसु र रगत पुस्दै लाग्छे उनी आफ्नै घर। आमाले बेलुकी डराउँदै सोध्छिन्, छोरी के भयो? पुतलीले भक्कानिँदै भन्छे, आमा हजुरको पुतलीको पखेटा चुडियो। राति सुत्ने बेलासम्म पुतलीको मनमा धेरै कुराहरूले उसलाई झोसिरहेका हुन्छन्। उसले गहभरि आँसु बनाउँदै आमालाई सोध्छे, पापी मान्छेको सजाय के हुन्छ आमा? यति भनिसक्दा उसका आँखामा सायद अघि साँझको एक एक घटनाले पोलिरहन्छ र आँसु बनेर खस्छ टप्प टप्प। आमाले उसलाई छातीमा टाँसेर भन्छिन्, नर्क हुन्छ बा। पुतलीले फेरि सोध्छिन्, कहिले हुन्छ आमा? यो प्रश्नको जवाफ पाउँदिन पुतलीले। आमाको तातो आँसु पुतलीको घाइते टाउकोमा ठोकिन्छ। आमाले बस यति भन्छिन्, छोरी मान्छेले कहिल्यै न्याय पाउँदैनन्। रातभरि दुवैजना सुत्दैनन्, आमा पिरले, पुतली पीडाले, दुखाइले। भोलिपल्ट दिनभरि उसका मगजमा कालो युद्ध चलिरहन्छ, स्वर्ग र नर्कको बिचमा, न्याय र अन्यायको बिचमा। अनि हिजोको जस्तै साँझमा पुतली जुरुक्क उठ्छे अनि खुर्पा बोकेर त्यही मान्छे भएको ठाउँमा पुग्छे अनि नजिक भएको मौका पारेर खुर्पाको टुप्पोले उसका देब्रे आँखामा बजार्छे। त्यसपछि अर्को मौका हेरेर अर्को आँखामा पनि खुर्पा झटार्छे अनि खुट्टो भाँचिने गरी दुवै खुट्टामा 15-20 चोटि लगातार खुर्पा बर्साउँछे। छप्प छप्प। त्यो पापी पीडाले चिच्याउँछ, ऐया बहिनी मलाई छोडिदेऊ, बहिनी मलाई छोडिदेऊ, तर कसैले सुन्दैन। त्यसपछि त्यो पापीका औँलाहरू हिजो उसैलाई पछारेको ढुङ्गामाथि राखेर टुक्रा टुक्रा बनाइदिन्छे। गुप्ताङ्गमा बेसमारी प्रहार गरेर पापीलाई रक्ताम्य बनाएर घर फर्किन्छे अनि पासो लाग्छे। बेलुकी आमा घर फर्कँदा उनले ढोकाको फेदमा टुटेफुटेको अक्षरमा एउटा पत्र भेट्छिन्। पत्र यस प्रकार छ, पापीले नर्क पायो नि आमा, छोरी मान्छेले पनि न्याय पाई। हिजो हजुरले दिन नसक्नु भएको जवाफ मैले भेट्टाएँ नि आमा, अनि भेट्टाएँ मेरो दाग मेटाउने बाटो मृत्यु। हजुरकी पुतली मरेकी छैन आमा, पुतली फेरि आउँछे अर्को पखेटा हालेर, हजुरकै पुतली बनेर दागरहित पुतली। धन्यवाद।
Study in Australia, highly reputed colleges with affordable fees, surrounded by highly profiled agents with 10 years of experience. Our services: IELTS preparation, financial documents, visa processing, airport pickup and drop, accommodation, because we know how hectic it is and no hidden fees. For more details, Smart Study, Devkota Sadak, Mid Baneshwar, Kathmandu, Nepal. Contact number 014105506 9803505094.